तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर अझ धेरै उत्साहित बनाउने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र ईश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरूमा सम्म पुर्याउन सफल हुनुहुने हाम्रो क्यामेरा पर्सनमा रहनुहुने सरजी म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ईश्वर हुनुहुन्छ, ईश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास पक्रेर यस स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। सोमबारको बसाइ परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन होइन, यो वचन हामीले कानबाट लिँदाखेरि परमात्मा परमेश्वरले अनगिन्ती यस्ता गवाईहरू तपाईँहरूको माझ पेश गर्नुभयो, जुन गवाई संसारमा सम्भव छैन, होइन? जति पनि हजुरहरूले सुन्नुभएको गवाई संसारमा के यो सजिलै सम्भव होला जस्तो लाग्छ? लाग्छ? लाग्दैन। तर संसारमा असम्भव लाग्ने काम सर्वशक्तिमान परमात्मा परमेश्वरले सजिलै सम्भव तुल्याउनु भएको छ। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा यी वचन, यी गवाईले तपाईँ हाम्रो मन मस्तिष्कमा, दिल दिमागमा बसेर कार्य गर्ने नेगेटिभ आत्मा, दुष्ट आत्मा, भूत आत्मालाई परमात्मा परमेश्वरको यो जीवित क्रियाशील शक्तिशाली वचनद्वारा हट भन्दा आज सजिलै चट भएको छ। सजिलै चट भएर त आज तपाईँ हामी परमात्मा परमेश्वरमाथि एउटा दरिलो विश्वास अनि दरिलो भरोसा राखेका छौँ। आज हामी परमात्मा परमेश्वरको जुन दिन तपाईँ हामीले रोमी 10:9 स्वीकार गर्यौँ, विश्वासको शपथ खायौँ, त्यो दिनबाट सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हाम्रा तीन पुस्ताले नसोचेका कामहरू आज सजिलै गरिदिएर तपाईँ हामीलाई गवाईको रूपमा प्रमाण स्वरूप पेश गर्न दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा संसारमा असम्भव सर्वशक्तिमान परमात्मा परमेश्वरमा सम्भव, आज ईश्वरले यो सम्भव चिजलाई सजिलैसँग के गरिदिनु भयो? सम्भव गराएर देखाइदिनु भयो। आज प्रमाण दिनुभयो नि त गवाईको निम्ति। हामीलाई त्यो के भयो त भन्दा विश्वास भयो, हौसला भयो, हिम्मत भयो र आउने कुनै पनि दुःख कष्टसँग लड्न सक्ने क्षमता सर्वशक्तिमान परमात्माले वृद्धि गर्नुभएको छ। यिनै वृद्धि भएका परमात्मा परमेश्वरका जीवित क्रियाशील रहस्यमय वचन, क्रियाशील वचनको बावजुद हामीलाई आज कति धेरै हिम्मत आएको छ भन्ने कुरा हिजो एउटा खुट्टामा काँडा बिच्दाखेरि टुटेर फुटेर रुने मान्छे आज तपाईँ हामी एक्सिडेन्ट पर्दा पनि पिता भन्दा सर्वशक्तिमान परमात्माले सजिलै जाल थाप्नु भएको छ, सजिलै हात थापिदिनु भयो, सजिलै जाल थापिदिनु भयो र आफ्नो सन्तानलाई सकुशल बनाएर तपाईँको राज्यमा प्रमाण स्वरूप पेश गर्नुभयो। के यो कुरा कतै संसारमा सम्भव छ त? हिजोको दिनमा मन मस्तिष्क कमजोर, यस्तै यस्तै अकल्पनीय घटनाहरूले तपाईँ हाम्रो मनमा, तपाईँ हाम्रो आत्मामा द्वन्द्व मचाइरहेको थियो। बिचरा अलिकति लागेको थियो, अलिकति लाग्दा पनि यो संसार छोड्नुभयो, त्यत्रो गहिरो घाउको लाखौँ करोडौँ रुपियाँ सकियो, तर पनि उठ्न सक्ने हिम्मत कतैबाट आएको छैन। बिचराको जिन्दगी भाग्य यस्तै लिएर आएको भनेर तपाईँ हामी शैतानी आत्माको तारिफ गर्थ्यौँ भने आज सर्वशक्तिमान परमात्माको वचन खाएको तपाईँ हामीलाई आज परमात्मा परमेश्वरको सन्तानको तारिफ गर्ने योग्यको बनाउनु भएको छ। वाह, यस्तो पो गवाई।
वाह यस्तो पो गवाई, वाह यस्तो पो विश्वास। त्यति धेरै पीडा हुँदा, त्यति ठुला चोट लाग्दा पनि दायाँ बायाँ मन नगरिकन सिधा परमेश्वरमा फोकस गर्नुभयो। जीवन या त मृत्यु दुवै कुरा परमेश्वरलाई सुम्पिदिएर आज आनन्दको सास फेर्ने योग्यको कसले बनाउनु भएको छ? सर्वशक्तिमान परमात्मा परमेश्वरले। हो, तपाईँ हामी पनि दृढ दरिलो विश्वास परमात्मा परमेश्वरको वचनको लागि आएको छ। हामी कमै कैयौँ महत्त्वपूर्ण कार्यहरू थिए होलान्, तर ती महत्त्वपूर्ण कार्यलाई पछाडि ब्याकसाइडमा राखेर पहिलो प्राथमिकता सर्वशक्तिमान परमात्माको जीवित क्रियाशील वचनलाई दिएर आएका छौँ। यो वचनलाई आज तपाईँ हामीले पहिलो प्राथमिकता किन दियौँ त? के को लागि दियौँ? यो वचनलाई तपाईँ हामीले पहिलो प्राथमिकता आज किन दियौँ भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरलाई विश्वास गरेको दिन शिरदेखि पाउसम्मका समस्या निको बनाएर तपाईँ हामीलाई बेस गरेर देखाउनु भएको छ। कैयौँ यस्ता मार्ने र मर्ने लगाई लडाइँ झगडा आम्ने सामने कि त मर्छस् कि त मार्छस् भन्ने त्यस्तो परिस्थितिमा ल्याउने शैतानको झगडालाई पनि आज सर्वशक्तिमान परमात्मा परमेश्वरको वचनद्वारा तपाईँलाई यदि हतियार लिएर गर्दनै छिनाएर आउँछु भन्नुहुन्छ भने पनि तपाईँ त्यसमा विरोध नगर्नुहोस्। तपाईँ परमात्मा परमेश्वरमा प्रार्थना गर्नुहोस्, परमेश्वर यदि तपाईँको इच्छा यो छ भने म सजिलै स्वीकार दिन्छु। के परमेश्वरले तपाईँ हामीले दिलो ज्यानले विश्वास गरेको परमेश्वरले आज तपाईँ हाम्रो घाँटीमा खुकुरी राख्दा छिनाल्न दिनुहुन्छ त? ईश्वरले दिनुहुन्छ त? हो, त्यस्तै त्यस्तै घाँटी छिनाल्न आउने शैतान आत्माहरूलाई परमात्मा परमेश्वरले सर्लक्क पैताला मुनि किचेर कराप ज्याप बनाउनुहुन्छ। तपाईँ हामीलाई सजिलै जोगाउनुहुन्छ, बचाउनुहुन्छ अनि हिम्मत र हौसलापूर्ण वचन प्रदान गर्नुहुन्छ। अनि तपाईँ हामी मजाले उत्साहित हुन सक्छौँ। ईश्वर मृत्यु त अगाडि बढारिरहेको थियो, परमात्मा मृत्यु त मेरो अगाडि बढारिरहेको थियो, तर तपाईँको जीवित क्रियाशील वचनद्वारा त्यो मृत्युलाई पनि मैले सजिलै हिम्मत गरेर तपाईँलाई सुम्पिदिए। यदि योजना छ भने यो पनि स्वीकार गर्छु पिता भनेर मैले स्वीकारेको, तर मलाई आज थाहा छ तपाईँको योजना मेरो मृत्यु होइन, मेरो जीवनमा छ भन्ने कुरा मैले बुझेको छु, जानेका छौँ आज हामीले। यदि नजानेको भए हामी त उपचार गर्न परमेश्वरमा पनि धैर्यको बाँध फुटाइसकेको शैतान कति बाटो हुन्छ हेर्नुहोस्। पाई पाई जम्मा गरेर खर्च, पाई पाई कर्म गरेर कमाएका पाई पाई रुपियाँ पैसाहरू एकैचोटिमा मन कमजोर बनाएर रोग बनाएर त्यो पैसा सबै सिद्धाउन खोज्ने उसको मास्टर प्लान हुन्छ, योजना हुन्छ। तर त्यसको मास्टर योजनालाई विफल बनाउने आज सर्वशक्तिमान परमात्माको वचन छैन त? मन त त्यही शैतानले मरेको हो नि त। परमेश्वरमा विश्वास गरेर आनन्द पाइरहेको सन्तानहरूलाई कसरी टुटाउँ, कसरी फुटाउँ, कसरी कमजोर बनाउँ, कुन कुन सानो कुराले यिनीहरूको मन बिग्रिन्छ, मन बिग्रिएपछि यिनीहरूप्रति अघोर रिस हुन्छ, घमण्ड हुन्छ। त्यो रिस घमण्डमा मैले खराब काम गर्न उस्काउँछु यिनीहरूलाई। कति बाटो हुन्छ शैतान, यिनीहरूलाई उस्काउँछु, लडाइँ गर्न उस्काउँछु, रिस गर्न सिकाएर अर्को रिस गर्न सिकाउँछु, सबै क्रोधित कामहरू मैले यिनीहरूलाई गर्न सिकाउँछु। अनि त्यसपछि यिनीहरू परमेश्वरबाट पर हुनेछन् अनि एकलौटी मैले काम गर्छु भन्ने योजना कसको हुन्छ? शैतानको योजना। शैतानको योजना हुन्छ। भनिन्छ नि सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा 100 चोट शैतानको, एक चोट ईश्वरको। 100वटा दिमाग खेलाउँछ, 100वटा बुद्धि खेलाउँछ कसले? शैतानले। कसरी हुन्छ तपाईँ हामीलाई तौलिन्छ, कसरी चाहिँ यिनीहरू टुट्छन् त, कसरी चाहिँ यिनीहरू फुट्छन् त?
के यिनीहरू लिडरको बिचमा लडाइँ पारिदिन पर्छ कि, के लिडर र जनको बारेमा खटपट बनाइदिन पर्छ कि, के घरको परिवारमा अलिकति उँचो निचो बनाइदिनु पर्छ कि? शैतानको मास्टर प्लान हैन, उसले काम गरी भ्याउँछ। बिचरा अघिसम्म परमात्मा परमेश्वरको वचन खाएर उत्साहित आत्मा बनाएर मै हुँ भन्ने शैतानलाई पैताला मुनि टेकेर हिँडेको शैतानलाई पनि कता कता उसले भ्याउन खोजिसक्छ, रिस बढाउन खोजिहाल्छ, घमण्ड बनाउन खोजिहाल्छ, परमेश्वरको राज्यबाट तर्काउन खोजिहाल्छ। अनि न्यु धेरै ठुलो चाहिँदैन, ठुलो न्यु चाहिँदैन शैतानले काम गर्न। यत्रो यताबाट बिगारौँ कि उताबाट बिगारौँ कि, यताबाट सिद्धौँ कि उताबाट सिद्धौँ कि। परमेश्वरले सुख दिनुभएको छ, परमेश्वरले शान्ति दिनुभएको छ, परमेश्वरले आनन्द दिनुभएको छ। शैतानले त्यो सबै हेर्न कहाँ सक्छ र? उसलाई त डाह भएको छ, जलन भएको छ। कसरी मन तोड्ने, कसरी सोच विचारहरूलाई मोड्ने, कसरी दुःख दिने, कसरी कष्ट दिने, उसको हजारौँटा चाल हुन्छ, हजारौँटा चालले काम गरी भ्याउँछ। सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा आएपछि एउटै चालले त शैतान मसीमा हट भनेपछि सबै कुरा सकिन्छ। कति सजिलो छ परमात्मामा, कति आनन्द तरिकाको उपाय छ, कति सजिलो समाधान छ। तर पनि हामी यसरी वचन खाएका छौँ। हामीले आफ्नै आँखा अगाडि गवाई बोल्ने मान्छे हिजो कुन अवस्थामा हुनुहुन्थ्यो, आज परमेश्वरको राज्यमा आएर कुन अवस्थामा हुनुहुन्छ। म आज ठिक छु, मेरा लत्रिएका गोडा टेक्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। जुन दिन म कान सुन्थिनँ त्यो पनि ईश्वरले सुन्ने बनाउनु भयो। मेरो बोली फुट्दै फुट्दैन त्यो पनि ईश्वरले तयार बनाउनु भयो। सबै कुरा त तयार गर्नुभयो। अब एउटै इच्छा थियो, अब यो जीवन मलाई कतै गएर व्यतीत गर्नु थियो, सेटल हुन थियो। मैले त्यो पनि मागे, त्यो भिसा पनि उनै परमात्मा परमेश्वरले लगाइदिनु भयो। आज म ईश्वरसँग एकदम खुसी छु, आनन्द छु। सबै कुरा खुसी, आनन्द, शान्ति दिने ईश्वर यहाँ भित्रै हुनुहुन्छ के, यहाँ भित्रै हुनुहुन्छ। तर पनि हामीले बारम्बार भनेको हुन्छौँ, हजुरले विश्वास गर्नुभएको परमात्मा परमेश्वर कहिले पनि तपाईँलाई टुट्न दिनुहुन्न, फुट्न दिनुहुन्न। तपाईँ लडेको हेरेर बस्नुहुन्न, पक्कै पनि तपाईँको हात समातेर उठाउने ईश्वर तपाईँ भित्रै हुनुहुन्छ। तपाईँको विश्वास आजदेखि दरिलो विश्वासिलो हुन पर्यो मात्रै हुनु पर्यो। यो संसार सबै ठाउँमा विश्वासले चलेको छैन। आस्था गर्ने मान्छे हामी मात्रै हो र? देशै पछि राज्य पछि फरक फरक शैलीको आस्था गर्छन् कि गर्दैनन्? साउथ अफ्रिकन कन्ट्रीतिरको कुनै दिन टिभीमा हेर्न पाउनुभयो भने हेर्नुहोला, आफ्नो आस्था आफ्नो विश्वास कस्तो कस्तो हुन्छ। यो डढल्लाभरि रक्त मुछेल हुने गरी कोर्रा हान्ने पनि आस्था छ, त्यस्तो पनि आस्था छ। मान्छे जीवन जिउनको निम्ति आस्था र धार्मिक चिज जोगाउनको निम्ति डढल्लामा कोर्रा खान पनि तयार छन् भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले त्योभन्दा अब्बल स्थानमा राखेर विश्वास गर, आस्था गर मात्रै हामीलाई भन्नुभएको छ। कोर्रा खाऊ भोकै बसे ईश्वरले भन्नुभएको छ। देख्नु भएको छैन, काहीँ कान यत्रो बनाएर छेडे हुन्छ, काहीँ नाकै छेडे हुन्छ, काहीँ यो घाँटीमा यत्रो त्यो लामो बनाएर यसरी बनाएको हुन्छ। आस्था भने त्यसमा पनि मान्छेलाई आशा छ, विश्वास छ। त्यति गरेर दुःख पाएर, कष्ट पाएर, कान छेडेर, नाक छेडेर, शरीरमा कोर्रा हानेर, चोटै चोट पीडै पीडा खाएर पनि जीवन जिउँछु भन्ने आशा मान्छेलाई छ भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले कोर्रामा विश्वास छैन, भोको पेटमा विश्वास छैन, मेरो भरोसामा विश्वास गर सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ।
हामीले पनि ईश्वर नचिन्दा त पीडा त भोग्यौँ नि त, दुःख त भोग्यौँ, रोएर पनि माग्यौँ, टाउको ठोकेर पनि माग्यौँ, कराएर पनि माग्यौँ, तर न इच्छा न आकाङ्क्षा केही पनि पुरा भएन, सबै के भए? अधुरा भए। भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले टन्न खाएर पवित्र आत्मा बनाएर मसँग माग न, तिमीलाई म भरिपूर्ण हुने गरी दिन्छु भन्ने ईश्वर हामी भित्र। यति हुँदा पनि हामी विश्वास नगर्ने? के हप्ताको 3 चोटि वचन खान आएको अलिकति आपद विपद आउँदा, अलिकति दुःख हुँदा, अलिकति कष्ट हुँदा टुट्नको निम्ति हामीलाई ईश्वरले आज बोलाउनु भएको हो त? मैले भने नि, कोही मान्छे कोर्रा खाएर पनि जीवनमा आनन्द लिन जान्दछन् भने आज हामीलाई सर्वशक्तिमान परमात्माको वचन खाएर आनन्द लिनुहोस् न भन्दा पनि 10 मिनट विश्वास गर्न नसक्दा, 10 मिनट धैर्य धारणा परमेश्वरमा गर्न नसक्दा शैतानले सजिलो बाटो हिँडाउँछ र? हो, तपाईँको मन त्यतिखेरै टुटोस् उसले चाहन्छ। तपाईँ परमेश्वरको आज्ञाकारी सन्तान कि शैतानको सन्तान? परमेश्वरको आज्ञाकारी शैतान हो भने शैतानले पस्केका कुराहरूमा किन विश्वास गर्ने हामी? शैतानले पस्केका कुराहरू किन खाने? शैतानले पस्केका कुराहरू भनेको हामी भित्र विश्वासको अविश्वास झटारो। हामी परमेश्वरमा विश्वास गरेर बसेका छौँ। हामीलाई लागिरहेको छ मसँग मेरो ईश्वर हुनुहुन्छ, मृत्यु आओस्, तेज हावा उरी आओस्, पृथ्वी उथल पुथल होस्, तर मेरो विश्वास परमेश्वरबाट कतै पनि ढल्किँदै ढल्किँदैन भन्ने विश्वास हामीसँग छ कि नै? हामीसँग त्यो विश्वास छ भने हामीले अबको दिनमा विश्वास त मैले चौपट्टै गरेको, परमेश्वरको राज्यमा म यति विश्वास गर्ने सन्तान कि, तर पनि मलाई दुख्यो, 10 मिनट दुखाइको पीडा सहन नसकेर म हिँडेँ, दुख्यो, 10 मिनटको पीडा खप्न नसकेर म हिँडेँ, मेरो यता जचाइयो उता जचाइयो, 1 लाख गयो, 1 लाखमा पनि ईश्वरले काम गर्नुभयो। ईश्वरले 1 लाखमा काम गर्नु त ईश्वरले त फ्रीमा काम गर्नुहुन्छ। हामीले आजबाट यो विश्वास बनाऊ, यो विश्वासमा हामी अडिग रहौँ। हामी ग्रहण गर्ने बेला चाहिँ परमेश्वरसँग म मृत्युसम्म पनि ईश्वरलाई विश्वास गर्छु। मेरो पनि मृत्यु आइहाल्छ नि, आउँदैन। यो संसारमा भन्नै पर्दा कुन देशमा चाहिँ छ होला कहिले नमर्ने, रोगै नलाग्ने देश, अनि त्यस्तो धर्म कहाँ छ होला? त्यस्तो छ भने त मन जान्थ्यो होला नि त। मलाई पनि बाँचिरहन मन छ, मर्न कसलाई रहर हुन्छ? लौरो टेकुन्जेलसम्म बाँचिरहँ, नाति नातिनीले डाँडा काँडा ढाकुन भन्ने सबको भित्री इच्छा आकाङ्क्षा हुँदैन, हुन्छ नि त। तर पनि यो वरदान सर्वशक्तिमान परमात्मा परमेश्वरले कोही कसैलाई दिनुभएको छैन। तर आफ्नो विश्वास गर्ने सन्तानमा यस्ता मृत्युका जीवनसम्म पनि पुर्याउने शैतान छ भने त्यो शैतानको कट्ठालो समातेर मृत्युबाट पनि उच्च स्थानमा राख्ने खुबी एउटा जगतकै मालिक तिमीहरूको सृष्टिकर्ता ईश्वर परमात्मा मात्रै छ। ईश्वर परमात्मा परमेश्वर मामा मात्रै छ र पो आज तपाईँ हामी गवाई सुन्दा कहिले आँखाबाट तरक्क आँसुका ढिक्का काटेका खसेका हुन्छन्, कहिले तपाईँ हामी ओहो यति शक्तिशाली गवाई, धन्य परमात्मा, यस्तो शक्ति र सामर्थ्य तपाईँ बाहेक यो संसारमा कोही कसैसँग छैन भन्ने विश्वास आज तपाईँ हामीलाई भएको छ। शैतानले त खोसिसकेको थियो, शैतानले त तानिसकेको थियो आफ्नो राज्य बढाउन, तर पनि सर्वशक्तिमान परमात्माले शैतानको हातबाट खोसेर पनि तपाईँ हामीलाई आज जीवित परमात्माको महिमामा जिउने योग्यता कसले बनाउनु भएको छ? सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको छ। संसारले के भन्छ, संसारले के गर्छ, यसको च्याउ चोचो निधो हामीलाई आज चासो छैन। परमेश्वरको राज्यमा कस्तो गवाई हुन्छ, परमेश्वरको राज्यमा कस्तो वचन हुन्छ, त्यसको चासो गर्नुभयो भने तपाईँले सदा सर्वदा आनन्द पाउनुहुन्छ। हिजोको दिनमा हामीलाई त उसले घर बनाएर, उसले छर्के तिलरी लाएर, उसले मोटर किनेर, ऊ त विदेश गएर ल। अब यस्तै कुरामा मन जान्थ्यो क्या। अनि त्यो मन त्यहीसँग तडपिँदै कल्पिँदै खोला पानी बगे जस्तो बग्थ्यो। अब म तिलरी कहिले लाउने होला, अब म विदेश कहिले जाने होला। एकचोटि यही कुरालाई ठन्डा दिमागले सोच्नुहोस् त, यो संसारमा एउटै काम गरेर भात खाने सबैजना छन्। कोही हाकिम होला लेखेर खानुहुन्छ, कोही पिउन हुनुहुन्छ होला चिया बनाएर दिनुहुन्छ, कोही लेबर हुनुहुन्छ होला ढुङ्गा बोक्नुहुन्छ, बालुवा बोक्नुहुन्छ, कोही मिस्त्री हुनुहुन्छ होला गाह्रो लाउनुहुन्छ, कोही चन्द्रमामा रकेट उडाउनुहुन्छ, कोही प्लेन उडाउनुहुन्छ, कोही बुलेट ट्रेन चलाउनुहुन्छ, कोही गाडी बाइक चलाउनुहुन्छ। सबैका कर्मस्थान फरक फरक छन् कि छैनन्? सबको फरक छ, हामीलाई थाहा छ, थाहा छ कि छैन? तर सबै खुसी छन् त, देखिन्छन् त। तर तीभन्दा अब्बल स्थानमा हुने तपाईँ हामी परमेश्वरको सन्तान कति आनन्दित छौँ, कति सुखी छौँ, कति शान्ति छौँ हेर्नु। एकचोटि माथि माथि त्यो कुहिरोको बिचमा पनि प्लेनलाई यसो घुमाएर छलाएर लाने पाइलटलाई सोध्नुहोस्, एकचोटि आफूलाई सोध्नुहोस्, त्यत्रो प्लेन रनवेबाट उडाएर आकाशको कुहिरोमा छलाउँदै लान सक्नुहुन्छ हो, महान हो। तर अलिकति टाउको दुख्दाखेरि लौ न टाउको दुखेको छ, भरोसा त अर्कैको पर्नु पर्यो नि त। 10-11 हजार फिट माथि त्यस्तो कुहिरो भित्र लुकीमारी खेल्दै प्लेन उडाउने पाइलट त कसैको भरोसा पर्नुपर्छ भने आज तपाईँ हामी धरतीमा परमेश्वरको राज्य चलाउने सन्तान जति पनि टाउको दुखाइ बनेर बस्नेलाई हुकुम गर्छु, मसीमा हट। अब स्थान कसको ठुलो भयो त? आकाशमा प्लेन चढाउने पाइलटको स्थान ठुलो भयो कि धरतीमा परमेश्वरको राज्य चलाउने सन्तानको ठुलो भयो? थाहा छ, बुझेका छौँ। ईश्वरले अद्भुत शक्ति क्षमता हामी भित्र भरिभराउ बनाउनु भएको छ, तर पनि हामी टुट्छौँ के? ईश्वरले त्यत्तिकै भनेको होइन, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। आपद विपद भने जस्ता खालका पनि हुन्छन्, अनेक खालका दुःख कष्ट पीडा समस्या, त्यो मान्छे धन्यको हो जो यस्ता पीडादायक समस्या आउँदा पनि स्थिर रहन्छ। त्यो खोलाको किनारमा रोपिएको रुख जस्तै सदा सर्वदाको लागि हराभरा। खोलाको किनारमा रोपिएको रुख जहिले पनि हरियो हुन्छ, भरिलो हुन्छ, त्यसका पातहरू कहिल्यै सुकेका हुँदैनन्। किन भन्दा त्यसको जरा पानीसम्म मजाले भिजेको हुन्छ, जस्तो सुकै खडेरी आए पनि त्यसलाई कुनै फरक पर्दै पर्दैन। त्यस्तै विश्वास, जसरी एउटा रुखलाई विश्वास थियो, उसको जरा पानीसम्म थियो, उसलाई कुनै खडेरीले सताउँदैन भने आज एउटा रुखको त त्यत्रो विश्वास हुन्छ भने तपाईँ हामी परमेश्वरको सन्तानको विश्वास हुँदैन। हाम्रो आत्मा पनि त आज परमेश्वरसँग जोडिएको छ नि त। जसरी रुखको जरा पानीमा छ, हाम्रो आत्मा पनि परमात्मासँग छ।
परमात्मासँग आत्मा जोडिएको सन्तानले कुनै कुरो बिग्रिँदा, अलिकति मन मस्तिष्क कमजोर हुँदा त्यसलाई सोचेर त्यसको बयान गरेर बस्ने कि हात लाएर चङ्गाएर टकटकाएर झारिहाल्ने। जतिखेर समस्या आउँछ, मन कमजोर हुन खोज्छ, च्याप्प हात समातेर तपाईँहरू मन मस्तिष्क कमजोर बनाउने अनेक नाना भाँतीका कुरा खेलाउने शैतान येशू मसीहको नाममा हट भन्दै सिद्धिहाल्छ। हामी त हिम्मत हारिहाल्छौँ के? खेल हार्ने मान्छेले अर्कोचोटि फेरि जित्न सक्छ, हिम्मत हार्ने मान्छेले कहिले जित्छ? जित्दैन, नेभर। हिम्मतै हारिसकेपछि त्यो मान्छे टुटिगयो नि। खेल हो, मैदानमा एकचोटि हार भएर के भयो त? कमजोरी कहाँ कहाँ थियो, कुन कुन कुराले मलाई हरायो, त्यही कुरामा म अब दरिलो एक्सर्साइज गर्छु भनेर हामी त्यसमा जुट्यौँ भने अर्कोचोटि हिम्मत नहारेको मान्छेले फेरि जित्छ। हामी परमेश्वरको राज्यमा यो सत्यको खेल खेल्ने मान्छेले जित्दैन। हामी कौन सा परमेश्वरको राज्यमा आएर कसैको घर ढलोस् परमेश्वर त्यो ती ठहरै होस् भनेर हामी कौन सा हामीले यस्ता पाप कुराहरू बोलेका छौँ, पाप कुराहरू चिताएका छौँ, आएका छौँ। ईश्वर तपाईँको सन्तान जहाँ जस्तो अवस्थामा जति हुनुहुन्छ ती सबैको जीवन आजबाट उच्च स्थानमा तपाईँले बनाइसक्नुभयो भनेर सबैको निम्ति माग्ने हामी, सबैको निम्ति भरोसा गर्ने हामी। हामीलाई दुःख पर्दा ईश्वरले यसरी ठुलो ठुलो हेरेर बस्नुहुन्छ त? ठुलो ठुलो हेरेर बस्ने त आमा होला नि बिचरा। हिजोको दिनमा शक्ति केही थिएन, उहाँले गर्नुहुन्छ भनेर बिचरा आमा बिहान उदयचलदेखि बेलुका अस्ताचलसम्म गर्ने आमा। अब छोरी बिमारी हुँदा ठुलो ठुलो हेर्ने त कठै बाबा, मेरो बाबा तिम्रो कर्म त्यस्तै रहेछ, कस्तोसँग परिछौ नि। बिचरा आमाको के दोष, आमाले त राम्रै खोज्यो, काम त्यहाँ कसले गरी भ्याइसक्यो त? शैतानले गरी भ्याइसक्यो। शैतानले गरेको कामलाई हिजोको दिनमा आमाले अलिकति अड्कल लाउन पनि सक्नुहुन्थेन, अनुमान गर्न पनि सक्नुहुन्थेन भने आजको दिन त्यही आमा जसले परमेश्वरमा शपथ खाएको छ, रोमी 10:9 अंगीकार गरेर ईश्वरको नामको शपथ खाएको छ, आजदेखि कुनै पनि फटा गलत काम गर्दिन परमात्मा, जे गर्छु आत्मादेखि तपाईँको महिमा गर्छु अनि तपाईँको राज्यमा चोट पीडा दिन आउने शैतान आत्मालाई हट भनेर तपाईँको विश्वासलाई मैले सजिलै हटाउँछु। आज परमेश्वरको नामको शपथ खाएर एउटा विश्वासको दरिलो मैदानमा खुट्टा टेकेको आमाले कहिले पनि खुट्टा कमाउँदिनन्। ढुक्क भएर भन्छन्, शैतानले हो छोरी तिम्रो घर बिगार, तिम्रो जीवन सबै बिगारे त्यही शैतानले हो। आजबाट म त्यो शैतानलाई हप्काउँछु, भोलिबाट तिम्रो जीवन तिम्रो घर परिवारमा सर्वशक्तिमान परमात्माले मेल मिलाप गराइसक्नु। यो वचन आज कतिको जीवनमा पुरा भएको छ कि छैन? म त परमेश्वरको राज्यमा गएर आएको, वचन खाएर आएको, डराई डराई घरभित्र आएको त बुढाले बाघले चाहिँ झम्टिहाल्नु भयो गरेर ईश्वर भनी, ईश्वर भन्ने बित्तिकै मैले त एक थप्पड पनि खाइनँ। मेरो श्रीमानले पनि तिमी कहाँ जान्छौ, कस्तो ठाउँमा जान्छौ, यस्तो आइसकेको रिस पनि मरेर जाने, हराएर जाने, कस्तो ठाउँमा जान्छौ तिमी, म पनि त्यो ठाउँमा जान्छु भन्ने योग्यको आज ईश्वरले छैन। सबै कुरा ईश्वरले काम गर्नुभएको छ। यो जिन्दगी उथल पुथल बनाउने काम, राम्रो स्थानमा राख्ने काम, राम्रा सोच विचारहरू बुद्धि ज्ञानले भर्ने काम, चोर्नुहुन्न, ढाँट्नुहुन्न, गलत गर्नुहुन्न, ईश्वरले सजाय दिनुहुन्छ। यदि यी गलत काम हामीले गरेनौँ भने ईश्वरले पनि दिनुहुन्छ। आजबाट हामी चोरी चकारीको सट्टा, बदमासीको सट्टा सर्वशक्तिमान परमात्मा परमेश्वरको पवित्र काम गर्ने सन्तान भनेर भने ईश्वरले तपाईँ हामीलाई छानी छानी गवाई पस्केर दिनुभएको छैन। आज कसलाई कस्तो खालको चाहिएको छ, जस्तो खालको चाहिएको छ त्यस्तै खालको। कसैको घरमा झगडा भएको छ, झगडा मिलाइदिनु भएको छ। कसैको मन कमजोर भएको छ, मन उत्साहित बनाउनु भएको छ। कोही शाखामा त्यस्तै गडाङगुडुङ भएको छ, परमात्माको जीवित क्रियाशील बचन त्यसलाई पनि मेलमिलाप गराइदिनु भएको छ। कहीँ अगुवा लिडरको मनमुटाव भएको छ भने यस्तो मनमुटावमा कहिले पनि जीवन सुध्रिँदैन, जीवैको जीवन उध्रिन्छ। यसलाई पनि परमेश्वरले मेटाउनु पर्छ र ईश्वरको ज्ञान शक्तिद्वारा त्यस्ता कुराहरू पनि सजिलै मेटाएर मेलमिलापको जीवनमा तपाईँ हामी सम्पूर्णलाई अगाडि बढाउनु भएको छ। आज तपाईँ हामी हिजोको दिनमा तपाईँ हामीले झुक्किएर अथवा शैतानले बोल्न लगाएर मिस्टेक भएर गरेका गल्ती कमी कमजोरीहरूलाई आज सबैको सामु परमात्मा म गलत छु भने मलाई आजैबाट यही क्षमा गरिदिनुहोस्। ईश्वरसँग क्षमा माग्दैमा, आफ्ना सन्तानहरूसँग गल्तीको क्षमा माग्दैमा न एउटा टाउकाको केस झर्छ न 5 mm हाम्रो हाइट घट्छ। घट्छ त? घट्दैन। बरु तपाईँ हाम्रो जीवन सुध्रिन्छ। हिजोको दिनमा भ्रम छरिएको थियो, म गलत रहेछु, मैले यो गर्न नहुने थियो, मैले गरेँ शैतानको योजना, आजबाट म त्यो चिज गर्दिनँ, त्यो चिज दोहोऱ्याउँदिनँ। आज म हृदयदेखि परमेश्वरलाई साक्षी राखेर सबै सन्तानहरूसँग आत्मिक क्षमा माग्छु, ईश्वरसँग क्षमा याचना गर्छु। यस्ता गहिरा रहस्यमय शब्दहरूले तपाईँ हाम्रो सम्बन्ध सुमधुर बनाउँछ कि बनाउँदैन? क्षमा माग्दैमा सम्बन्ध सुध्रिन्छ भने के हामी क्षमा माग्नु हुँदैन? शैतानले त क्षमा नमागोस्, ऊ त के चाहन्छ? कुरो त यत्रो हुन्छ, रिस धेरै चाहिन्छ र घमण्ड ठुलो हुनुपर्छ र रिस पनि सायद यत्रै होला, घमण्ड पनि यत्रै होला। म भन्दा ऊभन्दा म के कम, यो कुराले कहिले फाइदा हुँदैन। हुन्छ? अब ऊ पनि ऊभन्दा म के, बुढो पनि ऊभन्दा म के कम, बुढी पनि उहाँभन्दा म के कम। एउटाले कन्तीले झटाएर अर्कोले कुकर टिपेर झटाएर अनि यत्रो फुकुन्डो उठ्ने कहिले समाधान हुन्छ? रिस त सानो थियो, रिस त सानो थियो मान्छेको मनमा त्यतिखेर ती शब्दहरू किन रहेनन्? जीवनभरि साथ दिन्छु भनेर एकअर्कालाई विश्वास गरेर आएको हामी यो सानो तिनो लडाइँ गरेर हाम्रो विश्वासको घर तोड्न हुँदैन। बरु यसलाई विश्वासको इँटा थप्दै गएर अझ सुमधुर सम्बन्ध बलियो बनाउनु पर्छ। आजदेखि लडाइँ गर्न हुन्न भन्ने कहिले आउँछ? आयो संसारमा कहिले आयो? ढुङ्गाले भेट्टा ढुङ्गाले झटाएर आउँदैछ, लट्ठीले भेट्टा लट्ठीले झटाएर त मुखमा जे आयो त्यही बोल्दैछ, अनि मेरो घरमा शान्ति आएन। आउने त वातावरणै छैन, मिलाउने कसले हो? समाजको मान्छेले मिलाउने कि वडाको मान्छेले मिलाउने हो कि? ल ठिकै छ, तपाईँहरूको घरको झगडा सानो रहेछ, आजदेखि तपाईँहरू मिल्नुहोस् भन्दाखेरि हो मिलाउला, पहिला यहाँ माफी माग्नुपर्छ नि, छैन बनेन कुरो। अनि अर्कोले पनि म चाहिँ ढोग्ने उहाँ चाहिँ नढोग्ने हुँदैन, एउटा यता एउटा उता, कहिले बन्छ सम्बन्ध? हो त्यही भएर त्यो टाइममा त हामीले धार्मिक कार्य गरेको थियौँ, विश्वास कतै थियो, किन हामीलाई सद्बुद्धि ज्ञान आएन त्यो टाइममा? किन हामी झुक्न जानेनौँ? आज हामी पहाड जस्ता समस्या आउँदा पनि सर्वशक्तिमान परमात्माको राज्यमा झुक्न जानेका छौँ। हामी आफ्ना सन्तानसँग झुकाउला, आफ्नो घर परिवारसँग झुकाउला, जताततै फाइदै फाइदा छ कि छैन? ठिकै छ बुढी, सानो गल्ती भयो, भोलिदेखि यो गल्ती कहिले हुँदैन, आजलाई माफ पाउँ है। हस्, 300 रुपियाँ तिरेर फिल्म हेर्न जानै पर्दैन, बुढाबुढी मिले आफ्नै घरमा मिलिहाल्छ नि, फ्रीमा मिल्यो। 300 रुपियाँ फिल्मको 400-500 रुपियाँ टिकट पनि काटेको छ। ऊ रोएसँगै रोएको छ, गीत गाएसँगै गीत पनि गाएको छ। मनोरञ्जन त त्यहाँ पनि 3 घन्टा भए नि आयो नि त। 3 घन्टा मनोरञ्जन लिन 400 रुपियाँ गयो। आज सर्वशक्तिमान परमात्माले फ्रीमा यत्रो मनोरञ्जन दिलाउनु भएको छ, यत्रो आनन्द दिनुभएको छ। मन दरिलो बनाएर जानुहोस्। घरमा बिहान गल्ती गरेर आउनु भएको छ भने अहिले मन मनै सरी भनेर जानुहोस्। घरमा छिर्दा पनि स्वागत गर्न श्रीमती घडा थापेर बसिरहेको हुन्छ, त्यो पनि के को घडा? आत्माको घडा, मनको घडा। घर जाने बित्तिकै मुसुक्क हाँस्ने बनाउनु न ईश्वरले। अहिले संसारमा भए 3 घन्टा लाइन बस, 1000 जना पछाडि लाइन बस्दा ग्यास्ट्रिक गएर त्यहाँ आइआइए बल्ल बल्ल कार्य सिद्धो, घर गएको छैन, भक्क दिएर फेरि यता आइआए। सधैँ यही थियो। सुन्दा तितो लाग्छ तर वास्तविक रियालिटी यही थियो। भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले कसैले मृत्युको जालो बुनेर फिजाएर बसेको छ भने त्यसलाई चिर्ने च्यात्ने काम ईश्वरले गर्नुहुन्छ। तपाईँको विश्वास र भरोसाले भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज यति बोल्ने साहस गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।